म दोषी भए त मलाई कारवाही हुनु पर्यो। म दोषी छैन भने चाहिँ कसैलाई यो सबैजनालाई चाहिँ कारवाही हुनु पर्यो। फेरि कसैलाई छोड्नु चाहिँ भएन। फेरि पत्रकारदेखि लिएर जो जो छन् होइन, जो जो छन्, जसले यत्रो ट्रायल गर्यो, मिडिया ट्रायल गर्यो, उनीहरूलाई चाहिँ के हुन्छ त नि?
अब यो तपाईँले सरकारले भन्नुभएको छैन अलिक छिटो छानबिन गरिदिनु पर्यो भनेर।
कारवाही हुनुपर्छ कि परेन?
सबैले खोज्दैछन् सुदन गुरुङ कहिले आउनुहुन्छ, सबको चासोमा चाहिँ तपाईँ हुनुहुन्छ, कहिले आउँदै हुनुहुन्छ भन्नुहोस् त?
म चाहिँ छानबिन समितिको कुरिरहेको छु अहिले।
जनताले यत्रो माया गरेकोलाई दुई तिहाईको सरकारले माया गरेनन्? तपाईँ नजिक हुनुहुन्छ, बालेनजीको खास मान्छे हुनुहुन्छ।
डिटेलमा छानबिन हुनु पर्यो। त्यहाँदेखि चाहिँ उपरान्त चाहिँ अनेक यो लालसाना लाउने के के लाउने चाहिँ हुनु भएन।
हिजो काल भैरवको दर्शन गरेर आउनु भएको छ, केही विशेष?
भगवान्माथि आस्था राख्नु पर्यो नि, विश्वास गर्नु पर्यो नि।
मान्यज्यू भनेको सञ्चारकर्मीहरू गलत भए?
सञ्चारकर्मी होइन, जसले यो अफवाहहरू फैलाउनु भएको छ। अब तपाईँको छानबिन समितिले भनिहाल्छ होइन, म गलत छ भने त मलाई कारवाही हुनैपर्छ। तर म गलत छैन भने जसले यत्रो ट्रायल गर्यो, मिडिया ट्रायल गर्यो, उनीहरूलाई चाहिँ के हुन्छ त नि? कारवाही हुनुपर्छ कि परेन?
सबैले खोज्दैछन् सुदन गुरुङ कहिले आउनुहुन्छ, सबको चासोमा चाहिँ तपाईँ हुनुहुन्छ, कहिले आउँदै हुनुहुन्छ भन्नुहोस् त?
म चाहिँ छानबिन समितिको कुरिरहेको छु अहिले।
के गर्दैछ छानबिन समितिले, के गर्दैछ?
होइन, मलाई चाहिँ अब छानबिन समिति बनाएको छैन। छानबिन समिति बनिसकेपछि अब डिटेलमा छानबिन हुनु पर्यो। अब चाहिँ यहाँदेखि चाहिँ उपरान्त चाहिँ अनेक यो लालसाना लाउने के के लाउने चाहिँ हुनु भएन।
एकैछिन।
होइन, एक हुनु पर्यो क्या,
तर सडकमा त तपाईँको पक्षमा यति बेला नारा जुलुस छ होइन, सुदनजी आउनु पर्यो फेरि गृहमन्त्रीको रूपमा भनेर भन्दैछन्।
जनताको माया हो सब।
समिति पनि बनेको छैन गृहमन्त्रीज्यू।
छानबिन गरोस् भनेको खै त कहिले गर्ने हो? अलि चाँडो गर्नु पर्यो क्या, छानबिन गर्नु पर्यो। अब दोषी भयो भने त मलाई कारवाही हुनु पर्यो, निर्दोष भयो भने चाहिँ फेरि अरूलाई कारवाही हुनु पर्यो नि। फेरि यत्रोजनाले भनेको छ कि छैन? फेरि तपाईँहरूले पत्रकारहरूले यत्रो सुदन गुरुङ यो त्यो भनेर भनेको छ नि त।
पूर्व गृहमन्त्रीको कुरा सुन्नुभयो नि है। यदि म दोषी छ भने मलाई कारवाही हुनु पर्यो र यदि म छैन र यो जति पनि अफवाह फैलाएको छ समाचारमा लेख्ने, समाचार लेख्ने मिडियाहरू होइन, पत्रकारहरू अथवा संस्थाहरू, यिनीहरूलाई कारवाही हुनु पर्यो नि भन्ने कुरा सही हो। छानबिन समितिले चाहिँ यदि सुदन गुरुङ गल्ती रहेछ भने उसलाई सजाय दिनु, उसले आफै भन्नुभएको छ त पूर्व गृहमन्त्रीले त, मैले गलत गरेको छ भने मलाई कारवाही होस् र यदि मैले गलत गरेको रहेनछ र मेरो बारेमा झुटो समाचार लेख्ने समाचार छ नि, यो के अरे किशोर श्रेष्ठहरू को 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 भन्ने छ नि मान्छेहरू, यदि यिनीहरूले पछाडि प्रुभ गर्नु सकेन भने चाहिँ यिनीहरूलाई कारवाही हुनुपर्छ भनेको छ होइन, which is so true है, एकदम सत्य कुरो हो त्यो। यदि यिनीहरूले अफवाह फैलाएर कुनै कसैको जागिर चट पार्दैछ, कसैको पदमा चाहिँ धब्बा लाउनु खोज्दैछ भने किशोर श्रेष्ठ लगायत यी अरू अरू कुन कुन छ नि होइन, जनआस्थाको किशोर श्रेष्ठहरू लगायतका यिनीहरूलाई छोड्नु चाहिँ हुँदैन। भोलिको दिनमा है फेरि पनि यिनीहरूले यस्तो गर्नु सक्छ। यो भनेको चाहिँ सरकारको मन्त्रीलाई होइन बिना अर्थ होइन गलत रहेछ भने कारवाही गर्नुपर्छ। उहाँले आफै भन्नुभएको छ त मलाई कारवाही गर गलत छु भने, तर छानबिन छिटो हुनु पऱ्यो नि त। सरकारले खोइ के गर्दैछ त्यो चाहिँ थाहा भएन होइन। भोलिको दिनमा सुदन गुरुङ गलत रहेनछ र फेरि पूर्व गृहमन्त्री भयो भने चाहिँ नि, फेरि गृहमन्त्री बनेपछि चाहिँ सुरुमा यो हुन्छ नि जनआस्था के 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 भन्ने छ नि, यिनीहरूको चाहिँ पत्ता साफै हुन्छ मलाई लाग्छ। किन जतिजनाले लेखेको छ नि उयो पत्र के अरे समाचार बनाएको छ नि, पैसाको लागि हेडलाइन्स बनाएको छ नि, तिमीहरूको चाहिँ पत्ता साफै हुन्छ साँच्ची हो। फेरि ऊ चाहिँ क्लिन चिट पाएर चाहिँ अदालतबाट आयो अथवा छानबिन समितिबाट क्लिन चिट पाएर आएर पुनः गृहमन्त्री भयो भने चाहिँ तिमीहरूको चाहिँ मैले देखेको छ होइन, तिमीहरूको त्यो अफिस कहाँ छ के छ, तिमीहरूको 3 दिन 4 दिनमा लगभग लगभग तिमीहरू पत्ता साफै हुन्छौ। यो चाहिँ देखिसकेको हो। जति पनि मिडियाले लेखेको छ, जति पनि मान्छेले आरोप लगाएको छ, अरू अरू मान्छे जो जसले आरोप लगाएको छ होइन, तिनीहरू त पत्ता साफ हुने ग्यारेन्टी छ। यो मिडिया पत्रकारहरूलाई पनि त्यतिकै चाहिँ छोड्दैन। अगाडि सुन्नुभयो नि भिडियोमा, उहाँको त स्पष्ट छ कुरा, म गलत छ भने मलाई कारवाही गर, म गलत रहेनछ भने तिमीहरू कारवाही भोग्नु तयार हुनुपर्छ भनेर भन्नुभएको छ। मलाई लाग्छ, मेरो भित्री मनदेखि के लाग्छ भने नि, उहाँले गलत गरेका छैन क्या, किनभने यति कन्फिडेन्ट भएर कसले पनि बोल्दैन हुन्छ। अब कतिजना मान्छेको त्यस्तो पनि हुन्छ फेरि, ए तेरिको होइन भन्ने हुन्छ, तर उहाँले गल्ती गरेको छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन क्या। जुन मान्छेलाई उहाँले समात्नु भयो त्यही मान्छेले चाहिँ मिलेर चाहिँ उता प्रपञ्च रचेर चाहिँ उहाँलाई बदनाम गरेर पदबाट हटाउनु खोज्या हो।
तर केही पनि भएको छैन। गृहमन्त्रीको पद कसैले पाएको पनि छैन अहिले होइन। उहाँकै लागि सेफ राखिराख्नुहुन्छ बालेन शाहले, फेरि आउनुपर्छ। उहाँ जतिको एकदम हुन्छ नि अब एक्सन ओरिएन्टेड गृहमन्त्री देशले कहिले पाउने पनि छैन, उहाँै हुनुपर्छ भन्ने सबै मान्छेको नेपालीहरूको पनि त्यही चाहना छ, हुनु पनि उहाँै पर्छ। फेरि त्यो if but and then भनेर होइन, भोलि के हुन्छ होइन, झ्याप्पै समाउने हो, लगेर थुनिदिइहाल्ने हो क्या। अब गलत छ भने थुनिदिने हो, सही छ भने एउटा नर्मल एउटा हुन्छ नि, कुनै राजनीतिक उयोबाट पनि आएको होइन, घरानाबाट पनि आएको होइन, होइन, एउटा नर्मल मान्छे गृहमन्त्री हुँदाखेरिको स्थिति र एउटा राजनीतिक उयोबाट चाहिँ पार्टीको झोला बोकेर आएको गृहमन्त्रीको हेर नि, पहिले पहिले गृहमन्त्रीहरू पनि कस्तो छ होइन। अहिले अब उहाँ हुँदाखेरि भलै धेरै दिन हुनु भएन, 12-15 दिन कति दिन भयो हुनुभयो होला गृहमन्त्री, एक महिना पनि हुनु भएन। तर केपी ओली र रमेश लेखकलाई पनि थुनेको हो नि त, अरू अरू मान्छेहरूलाई पनि थुनेको हो नि त। त्यो आँट कसैमा थियो? थिएन नि। उहाँसँग छ क्या त्यो, उहाँले गर्नुहुन्छ र उहाँलाई हामी सबैले होइन सरकारलाई पनि दबाब दिने कार्यक्रम, तर उहाँको पहिले उहाँले क्लिन चिट चाहिँ पाउनुपर्छ है त।
मन्त्री पदबाट राजीनामा दिएपछि सुदन गुरुङ आज पहिलोपल्ट बोलेका छन्। छानबिन गरोस् भनेको खोइ त कहिले गर्ने हो, अलिक चाँडो गर्नु पर्यो। अब दोषी भए भने त मलाई कारबाही हुनु पर्यो, निर्दोष भए भने चाहिँ अरूलाई कारबाही हुनु पर्यो। म गलत भएँ भने त गलत भइहालेँ, होइन भने गलत भइन भने सबैजनालाई कारबाही गरेरै छाड्छु।
अब म दोषी भए त मलाई कारवाही हुनु पर्यो, म दोषी छैन भने चाहिँ कसैलाई यो सबैजनालाई चाहिँ कारवाही हुनु पर्यो, फेरि कसैलाई छोड्नु चाहिँ भएन। फेरि पत्रकारदेखि लिएर जो जो छन् होइन, जो जसले जे पाए लेखेका छन् सबैलाई कारवाही हुनु पर्यो नि।
अब यो तपाईँले सरकारलाई भन्नुभएको छैन अलि छिटो छानबिन गरिदिनु पर्यो भनेर?
फेरि
सही हो, दोषी हो भने सुदन गुरुङलाई कारबाही हुनुपर्छ, हदैसम्मको कारबाही हुनुपर्छ। तर यदि दोषी छैन र सुदन गुरुङलाई यत्तिकै लालछाना लगाएको रहेछ, यत्तिकै मिडिया ट्रायल भएको रहेछ भनी चाहिँ त्यो मिडिया ट्रायल गर्ने पत्रकार यत्रो यत्रो ठुलो हेडलाइन बनाएर गर्ने त्यो पत्रकारलाई नै कारबाही हुनु पर्यो र त्यो पत्रिका नै बन्द हुनु पर्यो भन्ने चाहिँ सुदन गुरुङको भनाइ। तपाईँहरूलाई कस्तो लागेको छ मोर अपडेटको लागि कमेन्ट गर्न नबिर्सिनु होला।
निर्दोष भने चाहिँ फेरि अरूलाई कारवाही हुनु पर्यो नि। फेरि यत्रोजनाले भनेको छ कि छैन?
एक्ज्याक्टली हो
फेरि तपाईँहरूले पत्रकारहरूले यत्रो सुदन गुरुङ यो त्यो भनेर भनेको छ नि त होइन।
भने हो नि।
अब म दोषी भए त मलाई कारवाही हुनु पर्यो, म दोषी छैन भने चाहिँ कसैलाई यो सबैजनालाई चाहिँ कारवाही हुनु पर्यो।
एक्ज्याक्टली छोड्नै हुँदैन, छोड्नै हुँदैन, छोड्नै हुँदैन।
फेरि कसैलाई छोड्नु चाहिँ भएन। फेरि पत्रकारदेखि लिएर जो जो छन् होइन, जो जो छन्, जो जसले जे पाए लेखेका छन् सबैलाई कारवाही हुनु पर्यो नि।
हो, सबैलाई कारबाही।
फेरि
तपाईँ छिटो फर्केर आउनुहोस् निर्दोष भएर।
पुष्टि हुन सकेन भने पुष्टि भयो भने त।
हाम्रो प्यारो भाइ सर, हिजो गृहमन्त्री सुदन गुरुङ सर चाहिँ काल भैरव देवीको अगाडि बसेर पूजा गर्दै हुनुहुन्छ। अनि त्यहाँ गुरुले पनि सिकाउँदै हुनुहुन्छ यसो के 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 गर्ने भनेर होइन। पहिला कुरो त सुदन गुरुङ सर तपाईँ हिजो पनि गृहमन्त्री हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ, भोलि पनि हुनुहुनेछ। फिलहाललाई तपाईँ हुनुहुन्न, बालेन्द्र शाहले कमान्ड सम्हाल्नु भइरहेछ, तर हाम्रो लागि तपाईँ हो। तपाईँ अवश्य पनि भोलि फर्केर आउनुहुन्छ, यसमा हामी ढुक्क छौँ। तपाईँ निर्दोष हुनुहुन्छ, यो कुरो पनि थाहा छ। 10 अम्ला जोडेर काल भैरव मातासँग प्रे गर्छु, तपाईँ निर्दोष हुनुहुन्छ। तपाईँलाई भगवान्ले यति धेरै शक्ति दिउन् कि यी भ्रष्टाचारी, बिचौलिया, बलात्कारी र हिजो जेनजीका हत्याराहरू र नेपाल आमाको सम्झौता गर्ने, महाकाली सन्धि गर्ने र यी एमसिसी पास गर्ने यी कुकुरहरूलाई चाहिँ जेलमा पुर्याएर कोच्ने आँट तपाईँसँग मिलोस्। केही समय पर्खिनु होला, धैर्यता गर्नुहोला, तपाईँ फर्केर आउनुहुन्छ। त्यो कुर्सी तपाईँकै लागि हो। हामीले यत्तिको 46 सालदेखि यता 46 होइन, नेपालको इतिहासमै यत्तिको दम, जिगर, हिम्मत र आँट भएको र खुट्टा नकमाउने गृहमन्त्री हामीले भेटेको थिएन, भेटेको थिएन, भेटेका छैनौँ र भेट्नेवाला पनि छैनौँ। One and one, one and only Sudan Gurung मात्रै हुनुहुन्छ, एन्टिक पिस। अरू कसैसँग पनि यति दम छैन। ठाउँ हेरौँ न, गोर्खा, पृथ्वीनारायण शाहले एकीकरण गरेको देश, न्याय नपाए गोर्खा जानु, न्याय नपाए सुदन गुरुङ कहाँ जानु? सुदन गुरुङ सरले यति धेरैजनालाई न्याय दिनुभएको छ नि यो बिचमा भनेर साध्यै छैन। हामीले देखिसकेको छ कति धेरैजना बलात्कारीहरू जेल पुगिसके भनेर त यहाँ भनेर साध्यै नै छैन। अनि त्यो ठाउँले पनि एउटा पावर दिन्छ कि मान्छेलाई, इम्प्याक्ट, त्यो इफेक्ट हुन्छ क्या त्यो ठाउँको पनि। पृथ्वीनारायण शाहको ठाउँ हो नि त, सुदन गुरुङ जन्मेको ठाउँ हो, हुर्केको ठाउँ हो, बढेको ठाउँ हो। अनि कसरी हुँदैन त? खुन त्यहीँको हो नि, त्यहाँको पानी खाएको छ नि, त्यहीँ हुर्केको। अनि पृथ्वीनारायण शाहले कसरी मान्छेलाई नराम्रो गर्नुभएको थियो र? टुक्रा टुक्रा भएको राज्यलाई एकीकरण गरेर जोडेको होइन र नेपाल हो नि। अनि गुरुङ सकिगयो नि, आँट र हिम्मत त कति छ नि, अरूसँग त यतिको दम हुनु पर्यो नि। अनि धेरै आँट र हिम्मत मिलोस्। हामी कसैले तपाईँलाई बिर्सेको छैन है। यति छोटो समयमा यति धेरैजना जनताको मनमा बस्न सफल भएको ढुकढुकी त सुदन गुरुङ हो। सिधा कुरा हो। यहाँ गुरुङ भनेर कसैले हेरेको छैन कि म कुमाइकी छोरी फिदा छु हाम्रो सुदन गुरुङ सर भाइप्रति त सकिगयो नि। राम्रो मान्छे, हामीलाई के फरक पर्छ? हामीले राम्रो मान्छे देखेको छ सुदन गुरुङलाई, एकदम खुट्टा नकमाउने। जेन्जीको घटनालाई सुदन गुरुङ जति नजिकबाट कसले निहालेको छ र? त्योभन्दा पीडा सुदन गुरुङ जति पीडा अरू कसले परेको होला र? जेन्जीको परिवारलाई जति छ सुदन गुरुङलाई त्यति नै परेको छ। हामीले देखेको छ कि हिजो। मलाई लाग्छ त्यति बेर सुदन गुरुङले कपाल खौरिएको थियो जस्तो लाग्छ मलाई। तपाईँलाई याद छ त्यो पशुपतिमा ती भाइ बिनाका त्यो ब्लड खुन सकिएर त्यो सेता भएका सेतो छोडी पहेँला भएका ती खुट्टामा कसरी सुदन गुरुङ सरले हात राखेर त्यो खुट्टामा ढोगेर त्यहाँनिर टाउको शिर राखेको छ, त्यहाँ रोएको छ, याद छ तपाईँहरूलाई? कठैभरि ती बाबुआमाले अहिले जस्तो लाग्छ कि मलाई बिलौना गरेको, मेरो नानी मेरो बाबु फर्किदेऊ न, एकचोटि बोलिदेऊ न, उठिदेऊ न भनेर बिलौना गरेको त हिजो जस्तो लाग्छ कि हैट। अनि सुदन गुरुङ जति नजिकबाट कसले निहालेको छ र? सुदन गुरुङले मात्रै हो जेन्जीको परिवारलाई इन्साफ दिन सक्ने, अरूले सक्दैनन्। सिधा कुरा हो। अरूसँग यतिको दम र जिगरै छैन कि त्यो गर्नलाई पनि आँट चाहिन्छ। त्यही भएर रोजेकै सुदन गुरुङलाई हो। म मनैदेखि चाहन्छु, म भगवान्सँग प्रे पनि गर्छु, जति वर्ष राजसभा सरकारमा रहन्छ नि त्यति वर्ष सुदन गुरुङले गृहमन्त्री हुनुपर्छ। अनि काली माताले, काल भैरवले हाम्रो सुदन गुरुङलाई शक्ति दिनुपर्छ है। दुधको दुध पानीको पानी छुट्योस्, निर्दोष हुनुहुन्छ, फर्केर आउनुहुन्छ। यही हो, राम्रो काम गर्ने मान्छेलाई त यति धेरै बाधा र अडचन आउँछ, खुट्टा तान्ने मान्छे यति हुन्छन् भनेर साध्यै नै छैन नि। यो त नेपालमै मात्रै होइन नि, यो त संसारमै हो नि, जुनसुकै ठाउँमा हो नि। राम्रो काम गर्नेलाई त अगाडि बढ्नै दिँदैनन् नि। तर कहिलेकाहीँ शिवजी दाहिना बसे पनि कसैका बाउको केही लाग्दैन के, फर्केर आउनुहुन्छ दुई चार जेलमा। हामी कसैले बिर्सेको छैन है सुदन गुरुङ सर, तपाईँलाई कसैले नै बिर्सेको छैन, हाम्रो मनमा हुनुहुन्छ। फर्केर चाँडै आउनु होला, हामी प्रतीक्षा गरिरहन्छौँ है तपाईँको।
हाम्रो गृहमन्त्री सुदन गुरुङको धेरै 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 दिनपछि उहाँको नयाँ भिडियो आएको छ है। उहाँ चाहिँ काल भैरव मन्दिरमा चाहिँ पूजा गर्दै हुनुहुन्छ होइन। अनि धेरै दिनपछि भेट्न पाउँदा चाहिँ, देख्न पाउँदाखेरि चाहिँ कति खुसी लाग्यो क्या हामी स्पेसली चाहिँ फ्यानहरूलाई है। अनि अरूभन्दा पनि एउटा कुरा तपाईँले नोटिस गर्नुभयो, उहाँको त कपाल पो आएछ त।
देश जनताको सुरक्षामा खट्नी मरी मरी, जहिले शास्ति खेप्ने मात्रै हो नेपाल प्रहरी। जुन बेला नि तैनात परा नाइ भन्नै नपाउनी, तल्लो तका जवानको त पीडा के सुनाउनी। अन्धाधुन्दा ढुङ्गा मुढा बर्साउँछन् त्यही माथि, घाइते हुन्छन् सुरक्षामा खटिएका साथी। कति हुन्छन् आन्दोलनमा ताकी ताकी हान्ने, पुलिस पनि हाम्रै दाइ भाइ हुन् भन्नी नजान्ने। हिँड्दाखेरि देश जनताको जिम्मेवारी बोकी, तिनकै टुङ्गो छैन बरा काहीँ रोकिने हो कि। तिमलाई जति तिनलाई पनि यो देशकै पिर छ, पुलिस पनि हाम्रै दाइ भाइ हुन् भन्नी नबिर्स। पुलिस पनि हाम्रा दाइ भाइ हुन् भन्नी नबिर्स।
गुरुङको छोरो गृहमन्त्री पदमा नआउनु पर्थ्यो, तर अब आइसकेपछि तिमीहरू जस्तो पाखण्डी भ्रष्टाचारीहरूलाई ठोक्छ ठोक्छ भन्नुहुन्छ ठाकुर प्रसाद गजुरेल। एकपटक यो भिडियो तपाईँले अन्तिमसम्म सुनेर तपाईँको आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।
नआउनु पर्ने गुरुङको छोरो गृहमन्त्रीमा आयो, आइसकेपछि ठोक्छ, तिमीहरूको बाउको ब्यान्ड बजाउने गरी ठोक्छ। गुरुङको छोराले काम गर्न सक्दैन भन्ने तिमीहरू नै होइन। अब गुरुङको छोराको काम हेर। गुरुङको छोरो भनेको गुरुङको छोरो हो, एकोहोरो हुन्छ, ठोक्छु भनेपछि ठोक्छ ठोक्छ। बाहुन जस्तो होइन, चिप्लो घस्ने। गुरुङको छोराले कसलाई कसलाई ठोक्छ, भ्रष्ट दलाल तस्कर अपराध गर्नेहरूलाई ठोक्छ। गुरुङको छोराको काम हेर न पहिला, तिमीहरू विरोध गर्नतिर नलाग क्या। र नआउनु गृहमन्त्रीमा आयो गुरुङको छोरो, आइसकेपछि गुरुङको छोराले कसैलाई छोड्दैन भन्ने आत्मविश्वास छ मलाई, त्यो दृढ सङ्कल्प छ, गुरुङको छोरामाथि विश्वास छ, भरोसा छ। यो देशले गुरुङको छोरो गृहमन्त्री पाएको छ। अहिलेसम्म बाहुन र श्रेष्ठले हाँकेको गृहमन्त्री यसपालि गुरुङको छोराले हाँक्दैछ।
स्यालुट छ गुरुङको छोरोलाई। सम्पूर्ण गुरुङ आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले यो भिडियो सेयर गरेर तमाम नेपाली माझ पुर्याइदिनुपर्छ। देखिस्, गुरुङको छोरो गृहमन्त्रीमा आएको छ, केही न केही गरेर देखाउँछ। यो गृहमन्त्रीले राम्रो काम गरेको भोलिपल्ट पर्सिपल्ट अथवा आगामी 5 वर्षपछि गुरुङको छोरो पनि यो देशको प्रधानमन्त्री बन्न योग्य व्यक्ति छ भनेर प्रुभ गर्छ भन्ने हिसाबले पनि गुरुङको छोराले काम गर्छ भन्नको लागि यो भिडियो व्यापक सेयर गरिदिनु होला।
हो, तपाईँले सुन्नुभयो नि, नआउनु पर्थ्यो, आयो गुरुङको छोरो गृहमन्त्री पदमा। अब उसले कसैले छोड्दैन, कसैले छोड्दैन। उनी निष्पक्षका साथ गृह मन्त्रालय सम्हाल्नुहुन्छ भन्नेमा म ढुक्क छु।
हेलो, हाई एन्ड नमस्ते यहाँहरू सम्पूर्णमा। आज पनि मैले एउटा एकदम अत्यन्तै जरुरी खबर लिएर आएको छु, एकदम इम्पोर्टेन्ट छ। म रिजन साम्पाङ। बालेन सरकार यानि कि बालेन प्रधानमन्त्रीले सुदन गुरुङ यानि कि गृहमन्त्रीज्यूलाई चाहिँ एउटा लिखित रूपमा स्पष्टीकरण माग्नु भएको छ र त्यो स्पष्टीकरण बालेन सरकारले चाहिँ हाम्रो गृहमन्त्री सुदन गुरुङलाई अहिले लिखित रूपमा माग्नु भएको छ। यो सामाजिक सञ्जालमा एकदम चर्चा कमाइरहेको अथवा न्युजतिर पनि अहिले धेरै अपडेट भइरहेको आइरहेको खबर रहेको छ। र हजुरहरूलाई के लाग्छ, सुदन गुरुङले कुनै गल्ती गरेको छ या छैन, अथवा गर्यो भने पनि कस्तो गल्ती गरिरहेको छ? अहिले चर्चा धेरै आइरहेको चाहिँ यो सम्पत्ति शुद्धिकरणको बारेमा रहेको छ र हाम्रो सुदन गुरुङ हाम्रो गृहमन्त्री को चाहिँ यो धेरै सम्पत्ति शुद्धिकरणको बारेमा धेरै घोटालाहरू अथवा कुनै कुराहरू यहाँ आएको भन्ने कुराहरू बुझिन्छ र यसलाई चाहिँ हामीले कसरी बुझ्ने भन्ने कुराहरूको बारेमा चाहिँ म केही कुराहरू मेरो मनमा लागेको कुराहरू हजुरहरूलाई राख्न चाहन्छु। अहिलेको यो समयमा भनेको सम्पत्ति शुद्धिकरणको अवस्थामा सुदन गुरुङलाई राख्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। किनभने सुदन गुरुङ भनेको यो उसको पहिलो कार्यकाल हो। उसले यो भन्दा अगाडि कुनै पनि सरकारी कामहरू, सरकारी जागिरहरू खाएका थिएनन्, गरेका थिएनन्। त्यसैले पनि उसको सम्पत्ति शुद्धिकरणमा ऊ शुद्ध छ भन्ने बुझिन्छ। किनभने ऊ त्यो क्याटेगोरीमा मेरो विचारमा पर्दै पर्दैन। मैले अघि पनि भने, फेरि दोहोऱ्याउन चाहन्छु, उसले भनेको सरकारी जागिर भनेको यो अहिले मात्रै हो। योभन्दा पहिले कहाँबाट कमायो, कसरी कमायो भन्ने कुराहरू अहिले सरकारले उस सुदन गुरुङ यानि कि गृहमन्त्रीज्यूलाई चाहिँ यसरी र्याखऱ्याक्ती पार्नु र पब्लिकहरूले चाहिँ भेडा तरिकाले लागि परेर सुदनको राजीनामा माग्नु र सुदनलाई पद बर्खास्त गर्नु भनेको ठुलो षड्यन्त्र लाग्छ मलाई। र यो सम्पत्ति शुद्धिकरण भनेको कस्तोरी गर्ने र कस्तो व्यक्तिलाई गर्ने भन्दा जस्तै हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह उहाँलाई गर्न मिल्छ, किनभने उहाँले सरकारी जागिर योभन्दा पहिले काठमाडौँको मेयर लिइसक्नु भएको थियो र त्यो आधारमा उहाँलाई सम्पत्ति शुद्धिकरणको दायरामा राख्नु राम्रो मानिन्छ अथवा 100% सही मानिन्छ। त्यसै गरी रवि होइन, सभापतिज्यू हुनुहुन्छ रवि घन्टी, यानि कि मतलब रासपाको सभापति हुनुहुन्छ, उहाँलाई पनि सम्पत्ति शुद्धिकरणमा राख्न सकिन्छ, किनभने उहाँले पनि धेरै सरकारी जागिर खानु भएको छ होइन, ठुल्ठुलो पदमा पुग्नु भएको छ। उहाँलाई पनि त्यसै गरी सम्पत्ति शुद्धिकरणमा राख्न 100% सही मानिन्छ। र अन्य धेरै छन् त्यस्तो व्यक्तिहरू हो, त्यस्तो व्यक्तिहरूलाई चाहिँ सरकारले सम्पत्ति शुद्धिकरणलाई चाहिँ अगाडि बढाउन सकिन्छ, हरेक कुराहरू उनीहरूबाट लिन सकिन्छ। तर सुदन गुरुङको बारेमा चाहिँ मैले के भन्दैछु र के भन्न चाहन्छु भने उसलाई सम्पत्ति शुद्धिकरणमा लिनु हुँदैन, किनभने ऊ भनेको त उसको त यो पहिलो कार्यकालै सकेको छैन भने उसलाई कसरी अख्तियार लाउने, कसरी शुद्धिकरणमा ल्याउने? उसले त यहाँबाट इन्कम गरेकै अहिलेसम्म कति पनि छैन भन्ने कुरा बुझिन्छ। उसले भ्रष्टाचार पनि गरेको छैन भन्ने कुरा बुझिन्छ, किनभने यो 4-5 महिनाको अवधिमा त के गर्न सक्छन् र। तर सुदनले गरेको राम्रो काम चाहिँ नदेख्ने र सुदनलाई चाहिँ सानो कुरो गल्ती भयो भन्दैमा सारा भेडाहरूले चाहिँ त्यसरी पेल्ने, सरकारै लागि पर्ने चाहिँ गर्नु हुँदैन। अहिले भनेको सुदनलाई ठुलो षड्यन्त्र भइरहेको छ, उसको पद मुक्त गर्नलाई, उसलाई त्यहाँबाट लखेट्न, त्यहाँबाट हटाउनका लागि, त्यो पद खाली गराउनका लागि चाहिँ ठुलो षड्यन्त्र भइरहेछ। त्यसैले पनि सुदन, हाम्रो गृहमन्त्री सुदन गुरुङज्यूसम्म पुर्याउनका लागि चाहिँ यो भिडियो सारा नेपाली जो जो सुदन गुरुङलाई मन पराउनुहुन्छ, सुदन गुरुङको काम मन पराउनुहुन्छ, उहाँको सेवा सुविधाहरू र उहाँको एक्सनलाई मन पराउने सारा नेपालीहरूले चाहिँ सुदन गुरुङसम्म पुर्याउनका लागि चाहिँ यो भिडियो सकेसम्म है हजुरहरूले रिपोस्ट गरिदिनुहोस् हैन, सेयर गरिदिनुहोस् है सबैले, र तपाईहरूको मनमा लागेको कुराहरू पनि कमेन्टमा बरबरी छरिदिनुहोस् है। र म के भन्न चाहन्छु भने सुदन गुरुङलाई त्यो पोस्टबाट है खेदाउनकै लागि, हटाउनकै लागि अहिले सारा त्यस्ता विरोधीहरू है लागि परेका छन् है। किन अब सुदनले गरेका कामहरू राम्रो छैन र, सुदनले लिएका एक्सनहरू राम्रो छैन र? तर सुदन गुरुङज्यूलाई मैले के भनिरहेको छु भने तपाईँ कमजोरी नहुनुहोस्, तपाईँले एक्सन गरेको राम्रो, तर तपाईँले पनि सानो सानो गल्तीहरू त गरिराख्नु भएछ। किनभने यी पुरानो दलहरूलाई चाहिँ एकदम एकैजनालाई नछोडिकन तपाईँले है कानुनको दायरामा ल्याउनु सक्नु पर्थ्यो, तर सकिराख्नु भएको छैन। के कारणले हो? तपाईँको हातमा अहिले सबै ताला चाबी रहेको छ भने तपाईँले पछि हट्नु हुँदैन। तपाईँ जति पछि हट्नुहुन्छ त्यति तपाईँलाई पेल्छ। त्यसैले पनि तपाईँले गरेको कामहरू, तपाईँले गरेको एक्सन 100% सही छ है। त्यसैले पनि तपाईँ निडर भएर अगाडि बढ्नुहोस्। कारबाही भनेको अहिलेको पुरानो दलहरू मैले देखे अनुसार सबैलाई कारबाही गर्नुपर्छ। कम्तीमा पनि 10 देखि 15 वर्षसम्म जेल र उनीहरूको सम्पत्ति चाहिँ शुद्धिकरण गरेर कहाँ कहाँ के के घोटाला गरेको थिए, भ्रष्टाचार गरेको थिए, सबै त्योहरू निकालेर त्यसलाई सम्पत्ति चाहिँ सरकारीकरण गरेर चाहिँ तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ एकदम सही तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। तर डरले अरूले तपाईँलाई यसरी पेलो भन्दैमा तपाईँले डरले चाहिँ त्यो एक्सनलाई छोड्नुभयो भने पक्कै पनि तपाईँ पछि हट्नुहुन्छ र तपाईँ एक दिन फेरि पहिलेकै अवस्थामा पुग्नुहुन्छ। त्यसैले पनि राम्रो काम गर्नुहोस्, सारा नेपालीहरूले तपाईँलाई साथ दिनेछ। यस्तो सानोतिनो भोग्दैमा त्यो भोग्नेहरूको डरले तपाईँ पछाडि सर्नुभयो भने तपाईँ अगाडि बढ्न सक्नुहुन्न। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, सम्पत्ति शुद्धिकरणमा सुदन गुरुङलाई लिनु हुँदैन, किनभने ऊ भनेको पहिलो है भर्खर सरकारी जागिरमा ऊ पसेको छ। उसले के नै पो गल्ती गरेछ, के नै पो भ्रष्टाचार गरेछ, काहीँ घोटाला गरेको छ, केही छैन भने किन उसलाई पहिले त कहाँ कहाँबाट कमाए, कसरी कमायो त्यो कुरो यहाँ जोडिनु हुँदैन भने हामीले बुझ्नुपर्ने कुराहरू यहाँ छ। सुदन गुरुङलाई किन विरोध हुँदैछ, सुदन गुरुङको किन कुरा काटिँदैछ, सुदन गुरुङलाई किन आरोप लाइँदैछ भन्दाखेरि सुदन गुरुङलाई त्यो पदबाट हटाउनका लागि त्यस्ता व्यक्तिहरू जुन भाइरस है व्यक्तिहरू लागि परेका छन् र बालेन सरकारले पनि सुदन गुरुङलाई लिखित रूपमा स्पष्टीकरण माग्नुको अर्थ के हो है, र के को आधारमा बालेन सरकारले सुदन गुरुङलाई लिखित रूपमा स्पष्टीकरण मागेका हुन् त है, त्यो पनि अब कुनै विषय होला। सही छ भने सही नै मानिन्छ, गलत छ भने हाम्रो सरकार बालेन्द्र सरकारले पनि त्यस्तो लाई बुझेर मात्रै एक्सन लिनुहोला। सुदनले नराम्रो काम गरेको छैन, बालेन्द्र सरकारलाई सघाइरहेको छ। सरकारले सुदन गुरुङलाई निर्देशन दिनु पर्यो के र सुदन गुरुङ एक्सनमा जानु पर्यो, यो कुरा हो। दुईजना मिल्नुभयो भने एकदम सही, एकदम सही। तर शुद्धिकरणमा कौन व्यक्तिहरूलाई लिने भन्ने कुराहरू चाहिँ यो गल्ती भइरहेछ है। शुद्धिकरण भनेको पहिले सरकारी जागिर खाइसकेको है, विभिन्न ठुल्ठुलो पदमा बसिसकेको व्यक्तिहरूलाई चाहिँ सम्पत्ति शुद्धिकरणमा लिनुपर्छ। तर सुदन गुरुङ यो पहिलोचोटि हो, त्यसैले पनि यो गल्ती कदम भइरहेछ। सरकारले यो बुझ्नुपर्छ र सारा जसले सुदन गुरुङको विरोध गरिरहेछ, सुदन गुरुङलाई खसाल्न खोजिरहेछ, त्यो सबै राजनीतिक भइरहेछ, यहाँ षड्यन्त्र भइरहेछ। त्यसैले पनि सुदन गुरुङज्यू हजुर निडर भएर अगाडि बढ्नुहोस्, तपाईँले एक्सन गर्नुहोस् र राम्रो कानुन बनाएर अगाडि बढ्नुहोस्। हजुरको कार्यकालको फेरि पनि शुभकामना दिँदै यो भिडियो अन्त गर्न चाहन्छु। यो भिडियो पनि सेयर गरेर मलाई सपोर्ट गरिदिनुहोस् है।
थुक्क झोलेहरू, सुदन गुरुङले गृहमन्त्री पद त्यागेपछि तिमीहरू खुसी होला होइन? अबदेखि गरेर बस नेपालमै, जब 10-15 हजारको जागिर गरेर बस। कसरी चल्दो रहेछ तिमीहरूको जिन्दगी, कसरी हुँदो रहेछ नेपालको विकास? तिमीहरू नेताको झोला बोकेर जब 10 देखि 12 हजारमा बिकेर तिमीहरू राम्रो मान्छे तिमीहरूले रुचाउन सकेनौ होइन? हाम्रो हिसाबले हेर्ने हो भने त हामी त एउटा राम्रो देशमा छौँ, हामी त कमाउँछौँ महिनाको 2-3 लाख, तर पनि हामी आफ्नो देश विकास भएको हेर्न चाहन्छौँ, हामी आफ्नै देशमा काम गर्न चाहन्छौँ भन्ने हिसाबले हामी अलिक नयाँ नेताहरूलाई, हाम्रो नयाँ पार्टीहरूलाई हामी सपोर्ट गरिरहेका छौँ। हाम्रो देशलाई हामी माया गर्छौँ, देशलाई माया गरेर मात्र नहुने, आफ्नो भविष्य हेर्न त पर्यो। त्यही भएर हामी विदेशमा कमाउन आएका छौँ। देशले एउटा राम्रो मान्छे पाएको थियो, त्यो त तिमीहरूले कहाँ हेर्न सक्छौ र? तिमी झोलेहरू, तिमी खातेहरू, एउटा पार्टीको झन्डा बोकेर हिँडेको छ, एउटा पार्टीको गुणगान गर्दै हिँडेको छ। ल त्यो पार्टी त राम्रो भए हुन्थ्यो, भ्रष्टाचारी पार्टी छ, बलात्कारी पार्टी छ, यस्ताहरूलाई सपोर्ट गरेर हुन्छ? थुक्क, यस्ताहरूको जिन्दगी कसो होला? तिमीहरूले भविष्य नसोचे हुन्छ। म त सिर्फ यही भन्छु कि झोलेहरू, तिमीहरूको जिन्दगी, तिमीहरू जिन्दगीभरि कहिले पनि सुख पाउने छैनौ। तिमीहरूलाई सारा नेपालीहरूको तिमीहरूलाई श्राप लाग्नेछ। सुदन गुरुङ यति आँटिलो मान्छे कसरी खै कुनी खै कसरी यसरी राजीनामा दिनुभयो, म त्यो कुरा बुझ्न सकिराखेको छैन। म अहिले आफ्नो काममा जाँदै थिएँ, म यो ट्रेनमा हुँदा हुँदाखेरि मैले यो न्युज देखेँ, जुन सुदन गुरुङले जुन पोस्ट गर्नुभएको छ यो कुरा देखेँ, मैले मनै थाम्न सकेन। यति रोयो मेरो मन, यति रोयो, यो सपना भइदिए हुन्थ्यो, यो सपना भइदिए हुन्थ्यो जस्तो लागिरहेको थियो। यो सुदन गुरुङको पेजबाट अपलोड भएको हो र भनेर मैले 2-3 चोटि चेक पनि गरेँ, उहाँको ओरिजिनल अकाउन्टबाट यसरी अपलोड भएको छ। यति मन दुखिरहेको छ, यति मन दुखिरहेको छ, यति धेरै रिस उठिरहेको छ। यतिखेर त्यो झोलेहरूलाई पाए पनि सिधै सकाइदिन्छु जस्तो रिस उठिरहेको छ। हाम्रो नेपाल देशले अब प्रगति गर्न सक्दैन। अब बालेन शाह हुनुहुन्छ, स्वर्णिम वाग्ले हुनुहुन्छ, विश्वास यतिमा छ, आशा यतिमा छ। अब भ्रष्टाचारीलाई कारब्झ्याप पार्ने उहाँहरू मात्रै हो। अबको गृहमन्त्री को आउनुहुन्छ थाहा छैन। डरपोक गृहमन्त्री आयो भने भ्रष्टाचारीलाई समाउन सकिँदैन, बलात्कारीलाई समाउन सकिँदैन।
यो राजधानी पत्रिकाले चाहिँ जगदीश खरेलको बारेमा चाहिँ विभिन्न किसिमका झुटा आरोप लगाएर चाहिँ हेडलाइन राखेर न्युज बनाइसकेपछि जगदीश खरेलज्यूले के भन्नुहुन्छ सुन्नुहोस् है त।
राजधानी दैनिक नामक पत्रिकाले पूर्व सञ्चार मन्त्री स्विजरल्यान्ड सुटुक्क भागे अनुसन्धानको घेरामा पर्ने डरले भनेर समाचार लेखेको रहेछ। त्यसप्रति मेरो गहिरो खेद र दुःख व्यक्त गर्न चाहन्छु। म चुनौती दिन चाहन्छु, स्मार्ट टेलिकम प्रकरणमा मैले सम्माननीय सभामुख महोदय एउटा मिटिङ, एउटा फाइल ल्याउने, एउटा फाइल अगाडि बढाउने, एउटा फाइल पारित गर्ने मन्त्रालयका अथवा सम्बद्ध कुनै पनि निकायसँग मैले एउटा मिटिङ मात्रै पनि गरेको रहेछ भने स्मार्ट टेलिकमको सन्दर्भमा घोटालाको त परै जाओस्, मिटिङ मात्रै गरेको रहेछ भने पनि मेरो सम्पूर्ण राजनीतिक जीवनबाट म सधैँका लागि बिदा लिन तयार हुन्छु।
सुन्नुभयो नि, कि त जगदीश खरेलले चाहिँ राजनीतिलाई त्याग गर्ने भयो, कि त यो राजधानी पत्रिकाको चाहिँ नि गरी खाने भाँडो पनि सकिने भयो साथीहरू, होइन। त्योभन्दा ठुलो कुरो त हाम्रो देश नेपालको होइन एउटा राज्यको चाहिँ चौथो अङ्ग भनेर मानिने होइन एउटा चाहिँ नि पत्र पत्रिकालाई चाहिँ नि यसरी भद्दा मजाक उडाउन चाहिँ मिल्दैन होइन। किनभने कुनै पनि तथ्य, कुनै पनि प्रमाण आधार बिना नै होइन कसैलाई पनि फसाउने किसिमको होइन यसरी पत्र पत्रिकाले चाहिँ हेडलाइन राखेर न्युज छापिसके पछाडि चाहिँ नि होइन एउटा मात्रै नभएर धेरै मिडियाहरूमा पनि एउटा प्रश्न उठेको छ होइन, त्यो स्वाभाविक पनि हो। त्यही भएर यस्तो तथ्यहीन कुरा गर्ने, त्यो तथ्यहीन समाचार छाप्ने यो चाहिँ नि एउटा मिडियाहरूलाई चाहिँ नि कारबाही गर्नै पर्छ भन्छु म।
मूल रासोपा कसलाई खुसी पार्नलाई सुदन गुरुङलाई राजीनामा गराएको? Sudan Gurung is the backbone of this government. Do you know that? Sudan गुरुङकै कारणले चाहिँ यो सब भइरहेको छ। समाजमा भएको गुण्डागर्दी, अनेकौं आतंक, अनेकौं कुराहरूलाई चाहिँ दिन रात भनेर नखटेको होइन सुदन गुरुङले। राम्रो काम गरे बापतको कसलाई खुसी पार्न राजीनामा गरेको? विरोधीहरूलाई खुसी पार्न राजीनामा गरेको, गराएको? फाइल खोल्न लाग्यो भनेर राजीनामा गरेको? उसको चाहिँ अपराधीहरूलाई समात्यो, भ्रष्टाचारीहरूलाई समात्यो भनेर अब कसले गरिदिन्छ त्यो काम?
जनताको छोरो, यति धेरै चाहिँ नि देश प्रेमले भरिएको। मैले एउटा वाक्य अत्यन्त मन पर्यो, कुनै एउटा बुढी मान्छेले आमैले गाउँमा तिमी गुरुङ हो, हाम्रो गुरुङको यो गर उ गर भन्दा आमा गुरुङ होइन नेपाल नेपाली हो भनेर सम्झिनुहोस् भनेर त्यस्तो वाक्य बोलेको यार, सबैको मन जितेको मानिस हो। तुरुन्तै यो राजीनामा फिर्ता गर। यदि रासोपा यो सरकारको जग हल्लाउन मन छैन भनेदेखि तुरुन्तै फिर्ता गर, नत्र तेरो सरकार 2 दिन पनि तक्दैन यार। प्रष्ट हो यो कुरा, 2 दिन पनि टिक्दैन यो सरकार।
Is brand देख्यौ होइन? हाँस उठेर आउँछ क्या साथीहरू। म त के गर्नु है, सुत्न आँटेको थिएँ, फेरि यस्तो भिडियो आयो, नबोलिकन बस्नै मन लागेन। आयो मिटिङ सकेर बाहिर निस्किँदाखेरि होइन, कुनै पद र पार्टीका व्यक्तिहरू चाहिँ गोजीमा पत्रकार युट्युबर बोकेर हिँड्छन्। अनि मैले कहाँ खाएँ, कहाँ आची गरेँ, कहाँ सु गरेँ सबै खिचेर, कहाँ के बोल्दैछु सबै खिचेर हाल्दै है भनेर हाइलाइट हुनको लागि अगाडि अगाडि चुमुक चुमुक भएर आउँछन् र उसमा कन्ट्रोभर्सीमा परिरहेका हुन्छन् क्या। अब आत्तिएर बोल्दा कहाँ के बोलिन्छ भन्ने कुरो थाहा हुँदैन। तर हाम्रो प्रधानमन्त्री बालेन्द्र सरकारजी आफ्नो काममा थपक्क जाने, पत्रकार त्यो युट्युबरहरूले प्रधानमन्त्रीज्यू बोलिदिनुहोस् न, प्रधानमन्त्रीज्यू प्रधानमन्त्रीज्यू भनेर त्यो के अरे संसद भवनको गेटबाट बाहिर गाडीसम्म, गाडीभित्र छिरिसक्दाखेरि पनि पिछा छोडेका थिएनन्। एक मुस्कान मुसुक्क हाँसेर थपक्क गाडी चढेर हिँड्नुभयो, पत्रकार युट्युबरहरू ट्वाँ। यस्तो हुनुपर्छ क्या मान्छे भइसकेपछि। ब्रान्ड is brand, हिरालाई हिराले नै चिन्ने हो क्या।